गरी बजारको आपूर्ति व्यवस्था, कस्ता कस्ता वस्तुहरूको हाम्रो चाहिँ स्टक कति छ, खाद्यान्न हामीलाई कति महिना पुग्नेछ, औषधिहरू कति महिनालाई पुग्नेछ, पेट्रोलियम कति समयलाई पुग्नेछ, त्यो लगायत अरू अत्यावश्यक वस्तुहरूको स्टक कति छ भन्ने कुराहरू पनि छलफल भयो एउटा विषय। दोस्रो, औषधिजन्य वस्तुहरूको सन्दर्भमा पहिलो कुरा भारतले केही औषधिजन्य वस्तुहरूको निकासीमा प्रतिबन्ध लगाएको सन्दर्भमा भारत सरकारसँग कुरा गरेर ती वस्तुहरू भन्सार बिन्दुमा आउने वस्तुहरू पहिले छुटाउने, दोस्रो चाहिँ कूटनैतिक तहमा वार्ता गरेर आवश्यकीय वस्तुहरू नेपाललाई चाहिँ अभाव हुन नदिने गरी अनुरोध गर्ने र त्यसपछि नेपालभित्रै उत्पादन हुन सक्ने औषधिजन्य वस्तुहरूको उत्पादनमा जोड दिने। त्यसको लागि मास्कको थप उत्पादन अहिले निजी क्षेत्रबाट बढेर आएको छ, त्यसलाई अझ बढी उत्पादनमा लिएर जाने र मास्क आफै पनि फेरि सुरक्षित, पूर्ण सुरक्षित वर्गीकृत पनि हुन्छ। बढी जोखिम वहन गर्नुपर्नेहरूले लगाउनु पर्ने मास्कको बारेमा पनि छुट्टै स्वास्थ्य मन्त्रालयले सुसूचित गर्ने सबै जोखिममा बस्नुपर्नेहरूलाई र त्यसको अतिरिक्त औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेछ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन। उपभोक्ताहरूलाई पनि सचेत गराउने र विक्रेताहरूले, खास गरी अत्यावश्यक वस्तु विक्रेताहरूले पनि, निजी क्षेत्रले पनि यस्ता वस्तुहरू बिक्री गर्दा तपाईँहरू धेरै नकिन्नुहोस्, आवश्यक छैन, हामीसँग स्टक छ भनेर चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले पनि सम्झाइदिनु पर्यो भन्ने कुराहरू अघि बढेको छ। र एउटा चाहिँ अब हामीले चीनतर्फ यो सङ्क्रमण अलि घट्दै गएको कारणले उत्तरी नाका, खास गरी रसुवागढी र चाहिँ तातोपानी नाकाहरूमा धेरै समयदेखि वस्तुहरू रोकिरहेका छन्। ती वस्तुहरू सुरक्षित रहने अवस्था रहेसम्म त्यसको चाहिँ नाप जाँच गरेर सुरक्षित छन् भने त्यस्तो व्यापारलाई पनि अब क्रमशः हामीले व्यवस्थित गर्दै लैजानुपर्छ। जोखिम रहित अवस्थामा व्यापारलाई सहज गर्नुपर्छ भन्ने विषयमा पनि त्यहाँ सुझावहरू आएका छन्। त्यसलाई हामीले सरकारका विभिन्न मन्त्रालयहरूसँगै बसेर फेरि हामी छलफल गरेर त्यसतर्फ पनि हामीले काम गर्छौँ। र कतिपय वस्तुहरूको उत्पादनमा अहिले आत्मनिर्भरतातर्फ जाने यो अवसर हो भन्ने कुरा भएको छ। औषधि उत्पादक सङ्घले हामी यसमा जोड गर्छौँ, 80% औषधि हामी स्वदेशमै उत्पादन गर्न सक्छौँ भन्नुभएको छ। त्यसको लागि हामी सहयोग गर्न तयार छौँ सरकारको तर्फबाट भन्ने हाम्रो धारणा रह्यो। र सूचना सम्प्रेषण गर्दा सर्वसाधारणलाई भयभीत हुने गरी, त्रसित हुने गरी नगरौँ। हामीले सामान्य सतर्कता अपनाउने हो। त्यो सतर्कता अपनाउनको लागि चाहिने सूचनाहरू, जानकारीहरू स्वास्थ्य मन्त्रालयले स्तरीय मापदण्डको आधारमा प्रवाह गर्छ। त्यही सूचनालाई मात्रै हामी सबैले सेयर गरौँ, सम्प्रेषण गरौँ।
आएको थियो, कति पुग्छ खाद्यान्न?
औषधि व्यवसायीहरूले 4 देखि 5 महिनाको औषधि पुग्छ भन्नुभएको छ, 6 महिनासम्म पनि पुग्न सक्छ। यदि औषधि खरिद गर्ने किन्ने मान्छेले 1 महिनाको औषधि एकै महिनाको लागि मात्रै किन्ने भयो भने, अब 1 महिनाको औषधि खानुपर्ने मान्छे भोलि औषधि नचाहिने पनि सक्छ। अहिले 4 महिनाको किनिदियो भने त फेरि हिसाब मिल्दैन। त्यसो हुनाले 1 महिनालाई चाहिने औषधि 1 महिनाको लागि मात्रै किन्नुहोस् भन्ने कुराहरू भएको छ।